पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली र रासोपाका वरिष्ठ नेता शाहको प्रतिस्पर्धाले झापा 5 को चुनावी माहौल निकै तातेको छ। उहाँहरूले आफूहरूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर चुनावी प्रतिस्पर्धामा उत्रनुभएका ओली र शाहले चुनावी अभियान चलाउनु भएको हो। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीका लागि झापा 5 केवल निर्वाचन क्षेत्र होइन, उहाँको राजनीतिक भविष्यसँग जोडिएको प्रतिष्ठाको लडाईँ हो। उता काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा छोटो समयमै राष्ट्रिय पहिचान बनाउनुभएका शाहका लागि झापा 5 नयाँ राजनीति उचाइमा पुग्ने ढोका बनेको छ। लामो समयदेखि झापाको राजनीतिमा प्रभावशाली व्यक्तित्वका रूपमा हुनुहुन्छ एमाले अध्यक्ष ओली। पार्टी संगठन, कार्यकर्ता सञ्चालन र राज्य संयन्त्रमा उहाँको गहिरो पकड यस क्षेत्रको चुनावी समीकरणको मुख्य आधार बनेको छ। तर पछिल्ला वर्षहरूमा युवा मतदाता, सहरी क्षेत्रका मतदाता र वैकल्पिक राजनीतिप्रति आकर्षित मतदाताको संख्या बढ्दै जाँदा ओलीको पकडलाई प्रत्यक्ष चुनौती दिने हैसियतमा बालेन शाह उदाउनु भएको हो। एमाले अध्यक्ष ओलीलाई नै चुनौती दिँदै शाहले झापा 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गराएपछि यहाँको चुनावी माहौल तातिएको हो। ठूला दल, स्वतन्त्र र नयाँ शक्तिको भिडन्तले चुनावलाई राजनीतिक रूपमा मात्र होइन, सुरक्षाका दृष्टिकोणले पनि झापा 5लाई संवेदनशील बनाएको छ। प्रतिस्पर्धा नजिकिँदै जाँदा सुरक्षा चुनौती उस्तै बढेको छ। दुवै उम्मेद्वारका लागि सुरक्षा संवेदनशीलता उच्च तहमा पुगेको छ। मनोनयन दर्ता गर्न जाँदा नै दुई समूहबीच दमक चोकमा भएको झडपले नै पुष्टि गर्छ कि यहाँ सुरक्षा चुनौती उच्च छ।
केन्द्रमा पनि यो विषयमा छलफल भएकै छ। पटक पटक छलफल गर्दा सुरक्षा व्यवस्थालाई अब चुस्त दुरुस्त राख्नुपर्छ, राखिन्छ भन्ने विषयमा उहाँहरू लाग्नु भएको छ र अरू म्यादी प्रहरीको सन्दर्भमा छनौट प्रक्रियामा हुनुहुन्छ प्रहरी निकायहरू, सुरक्षा निकायहरू। होइन, अब सबैजनाको सहयोग भयो भने मतदाता, उम्मेदवार, राजनीतिक दल, जनता सबैको सहयोग भयो भने त निर्वाचन निष्पक्ष नै हुन्छ। निष्पक्ष निर्वाचन बिना निर्वाचनै हुन सक्दैन।
आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि झापाका 5वटा निर्वाचन क्षेत्रमा स्वतन्त्र सहित 90 जनाले मनोनयन दर्ता गराएका छन्। केपी शर्मा ओली र बालेन्द्र शाह बाहेक पूर्व सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाका बीचमा झापा क्षेत्र नम्बर 2 मा हुने चुनावी प्रतिस्पर्धालाई पनि उत्तिकै चासोका साथ हेरिएको छ भने झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि चुनावी प्रतिस्पर्धामा रहेका कारण यो क्षेत्र पनि उत्तिकै चर्चामा छ। झापामा विघटित प्रतिनिधि सभाकी कान्छी सदस्य निशा डाँगी सहितका हाई प्रोफाइलका नेता झापाबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
झापा जिल्लामा दलका तर्फबाट 15वटा दलका तर्फबाट 73 जना र स्वतन्त्र उम्मेद्वार 17 जना गरेर जम्मा 90 जनाले मनोनयन दर्ता गर्नुभएको छ। र अब यो हेभी वेट भन्ने त्यस्तो होइन, अब यो उम्मेदवारहरू सबै समान हुनुहुन्छ, उहाँहरूलाई समान तरिकाले हामी व्यवहार गर्छौँ। उहाँहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ निर्वाचन प्रचार प्रसार गर्नुहुन्छ, आचार संहिता पालना गरेर, र निर्वाचन स्वच्छ र निष्पक्ष हुन्छ भन्ने कुरा हामी सबैले विश्वास गर्नुपर्दछ र त्यसको व्यवस्था पनि त्यही ढङ्गले भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय झापाका अनुसार ओली र बालेन दुवै हाई प्रोफाइल टार्गेटमा परेकाले विशेष सुरक्षा रणनीति लागू गरिएको छ, जसका कारण थप 100 अतिरिक्त प्रहरी खटाइएको छ। विशेष गरी सामाजिक सञ्जाल मार्फत आएका धम्की, आक्रमण, अभिव्यक्ति र भिड व्यवस्थापनको जोखिमलाई ध्यानमा राख्दै गुप्तचर संयन्त्र पनि सक्रिय बनाइएको सुरक्षा निकाय स्रोतले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन जिल्ला प्रशासन कार्यालयले झापा 5लाई उच्च संवेदनशील क्षेत्र घोषणा गरेको छ। सभा, जुलुस समय, स्थान र मार्ग निर्धारणदेखि उम्मेद्वारको सुरक्षासम्म विशेष निगरानीमा राखिएको छ। सम्भावित झडप, उत्तेजक भाषण र मतदातामाथि दबाव पर्ने गतिविधिमाथि शून्य सहनशीलताको नीति अपनाइएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। झापा 5 को भूगोल, जनसङ्ख्या र सामाजिक संरचना पनि चुनावी परिणामका लागि निर्णायक मानिन्छ। लामो समयदेखि विकास, पूर्वाधार र प्रशासनिक पहुँचमा पछि परेको पश्चिमी झापाका मतदाताले यसपटक परिवर्तन कि निरन्तरता भन्ने प्रश्नलाई केन्द्रमा राखेको पाइएको छ। यो चुनाव ओलीको पुनरागमनको आधार बन्ने वा बालेनको राष्ट्रिय राजनीतिमा प्रवेशद्वार खोल्ने निर्णायक परीक्षा हुनेछ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा।